नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज बिहिबारको दिन म र मेरो सहप्रस्तोता सरिता सिंह गेवाली आइसकेका छौँ। सरिता, तिमीलाई पनि धेरै धेरै स्वागत र गुड मर्निङ।
आशिष, तिमीलाई पनि धेरै धेरै धन्यवाद र गुड मर्निङ। त्यस्तै गरेर यहाँहरू सबैजनालाई गुड मर्निङ नेपालमा बिहिबारको दिनमा न्यानो न्यानो अभिवादन। आज बिहान सूर्योदय 6:26 भएको थियो भने सूर्यास्त साँझ 6:06 हुनेवाला छ। त्यस्तै गरेर आजको हाम्रो दिनको मौसमी विवरण कस्तो रहन्छ आशिषबाट?
Thank you Sarita, तिमीले एकदम लामो सास फेरेर विवरण दियौ। विवरण सकिएको मैले पनि भित्रभित्रै लामो सास फेरेँ। अहिले आज तपाईँहरूले अलिकति याद गर्नुभएको छ भने काठमाडौँको हकमा अलिकति आज चिसो बढी थियो, आज अलिअलि चिसो थियो किनभने मिनिमम टेम्परेचर अलिकति कम भएको छ। यसको पनि कारण छ, कारण म भनिहाल्छु। आज म्याक्सिमम चाहिँ 19-20 हुन्छ, हिजो 21 भएको थियो। हिजो केही दिनको पहिलो भागमा चाहिँ अलिकति मजाले घाम लागेको भएर र दोस्रो भागमा अलिकति बदली लाग्यो। यसको कारण के छ भने पश्चिमबाट इरानतर्फबाट चाहिँ एउटा लो प्रेसर सिस्टम आइरहेको छ र त्यसले गर्दाखेरि अब आउँदो दिनमा आज र भोलि पर्सिसम्म पनि बदली र देशको पश्चिमी भागहरूमा चाहिँ एकदम मेघ गर्जनका साथ असिनाका साथ पानी पर्ने सम्भावनाहरू देखेको छ पश्चिममा। तर मध्यम र पूर्वमा चाहिँ अलिकति कम छ यसको अवस्था, तर तैपनि हल्का पानी पर्न सक्छ। पश्चिममा चाहिँ अलिकति चान्सेस बढी छ र उच्च हिमाली भूभागमा चाहिँ केही ठाउँमा हिमपात हुन सक्छ। त्यसो भन्दाखेरि काठमाडौँमा पनि बदलीसहितको दिन छ आज, भोलि, पर्सि नै, र पानी पनि केही ठाउँमा पर्न सक्छ र आज चाहिँ म्याक्सिमम् 19 देखि 20 मैले भनिहालेँ, तर पानी पर्ने सम्भावना चाहिँ अलिकति बढेको छ काठमाडौँमा पनि। सरिता,
धन्यवाद आशिष। आहा, कस्तो मजाको विस्तृत जानकारी मौसमको बारेमा। आशिषले भनिहाल्यो आजको मौसम यस्तो हुनु पछाडिको कारण छ भनेर। र जिन्दगीमा सबै चिजको केही न केही कारण हुन्छ नै, कारण नभइकन केही चिज हुँदैन। यसले कतिको मिनिङ राख्छ त्यो पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। आज बिहिबारको दिन आशिषले भन्यो हामी सामाजिक सञ्जाल के केले तताइराखेको छ त, साताभरि के केले ततायो त भन्ने विषयमा कुरा गर्छौँ आशिष। त्यस्तै गरेर आज हामी यहाँहरूसँग सामाजिक सञ्जालको बारेमा कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा पहिले आज साँझका हाम्रा कार्यक्रमहरू एकचोटि हेरौँ।
सो यी थिए आजका हाम्रो कार्यक्रमहरू। सरिताले भने जस्तै आज सामाजिक सञ्जालको बारेमा छलफल गर्ने दिन। के के कुराले चाहिँ सामाजिक सञ्जाल तताइरहेका छन् त, किनभने आजकल हामी सामाजिक सञ्जालमा यति धेरै डिपेन्डेन्ट भइसक्यौँ, पर्टिकुलरली न्युजको लागि पनि। समाचार पनि धेरै जस्तो आजकल पत्रिका पढ्ने चलन अलिकति कम छ, पत्रिका सिरियस रिडर्सहरूले मात्रै पढ्छन्। धेरै जस्तो समाचार चाहिने र सामाजिक सञ्जालमा कनेक्टेड मान्छे चाहिँ न्युज, ट्रोल्सहरू, मेम्सहरू, यो सबै कुराहरू हामी सामाजिक सञ्जालै हुन्छ र सामाजिक सञ्जालबाट नै धेरै समाचारहरू प्रभाव भइरहेको हुन्छ। सरिता, के छ त सामाजिक सञ्जालको पहिलो आज हाम्रो सेगमेन्ट?
धेरै कुराहरू छन् आशिष, हामीसँग धेरै ट्विटहरू छन्, तर हामीसँग पहिलो ट्विट चाहिँ नन्द पौडेलजीको ट्विट छ, जुन अब अहिले भइराखेको हाम्रो समसामयिक कुराहरूलाई लिएर कक्षा 1 देखि 9 सम्मको परीक्षा चाहिँ चैत 5 गतेभित्र सकाउँ, गाउँपालिका, नगरपालिका र महानगरपालिकाले सबै चिजहरू सकाउँ भनेर हामीसँग उहाँले ट्विट गर्नुभएको छ। त्यस्तै गरेर सबैजना विद्यालय निरीक्षकहरूदेखि सबैजनाको एउटा माइन्युटिङ गरेको कागजदेखि लिएर प्रेस विज्ञप्ति पनि निकालिएको छ। यो ट्विट चाहिँ अब स्कुल सटडाउन गर्न पर्यो, हामीले पनि अलिकति प्रिकसन्सहरू लिन पर्यो भन्ने हिसाबमा चाहिँ 1 देखि 9 सम्मका विद्यार्थीहरूको परीक्षा पनि 5 गतेसम्ममा सकाइसकौँ भन्ने ट्विटलाई हामीले पहिलो ट्विट बनाएका छौँ आशिष।
र यो ट्विट सँगसँगै चाहिँ अब हामीले के के प्रिकसन लिने र पर्टिकुलरली स्कुल कलेजेसहरू पनि एकदमै धेरै भनौँ न मान्छेहरू एउटै ठाउँमा जम्मा हुने ठाउँहरू, विशेष गरी विद्यार्थीहरू, यसमा पनि विभिन्न एज ग्रुपका विद्यार्थीहरू हुने भएको भएर चाहिँ यो कुरा आएको छ। र फेरि यो कुरा सँगसँगै अर्को कुरा के आयो भने अब यसमा स्वास्थ्य महत्त्वपूर्ण छ या परीक्षा महत्त्वपूर्ण छ? परीक्षालाई बरु अहिले तुरुन्तै नै यो चाहिँ स्कुल बन्द गरिहाल्ने कि परीक्षा भनेको कुरा त पछि गरे पनि हुन्छ भन्ने किसिमको अर्को फेरि एउटा फेसबुक पोस्ट चाहिँ हाम्रो सन्तोष भट्टराईजीले लेख्नु भएको छ। यो चाहिँ उहाँले भनेको कुरा पनि यहाँले पढिहाल्नुहुन्छ कि अलिकति मिति टाढा भयो कि यति बेरसम्म चाहिँ अलिकति फेरि कुनै क्राइसिस भइहाल्छ कि त्यसको प्रिकसन पहिले नै लिइहाल्ने कि भन्ने लेख्नु भएको छ। यो पनि सही नै कुरा जस्तो लाग्छ मलाई सरिता।
होइन, एकदम एकदम सान्दर्भिक छ। सबैले आफ्नो यो सामाजिक सञ्जालको रमाइलो भनेकै सबैले आफ्नो कुरा पोख्न पाइने हो। यहाँ उहाँले चाहिँ किन त्यतिखेरसम्मै कुर्न पर्ने, के यो बाहिरको माहौलले चाहिँ चैत 5 भन्दा अगाडि परीक्षा लिन हुन्न भनेर भनेको छ र भन्ने हिसाबले लेख्नु भएको थियो। आफ्नो विचार सामाजिक सञ्जालमा राख्न पाइयो नै। त्यस्तै गरेर हामीसँग अहिलेको कङ्करेन्ट सन्दर्भ कुरा गर्नुपर्दा हाम्रो प्रधानमन्त्रीको फेरि पनि अस्पताल हामी गएको कुरालाई हामीले कुराकानी उठाएका थियौँ। पहिला त हुन त त्योभन्दा अगाडि चाहिँ सामाजिक सञ्जालभरि उहाँलाई सबैजनाले स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभ होस्, राम्रो होस् भनेर शुभेच्छा दिएका थिए भने उहाँको शल्यक्रिया राम्रो भइसकेपछि चाहिँ सबैजनाले एकदम खुसी व्यक्त गरेका थिए। त्यस्तै सन्दर्भमा हामीसँग ट्विट छ जुन आशिष तम तयार भएर बसेका छन्। आशिष,
अमित ढकालजीको ट्विट, उहाँले चाहिँ यो के भन्नुभएको छ भने हाम्रो आइओएम अथवा इन्स्टिच्युट अफ मेडिसिनको चाहिँ यो प्रत्यारोपणमा चाहिँ राम्रो रेकर्ड छ र यसले यो संसारको एभरेजभन्दा पनि राम्रो छ हाम्रो। र एउटा यसमा कुरा के जोडिएको छ भने जुन यसपालि प्रधानमन्त्रीले आफ्नै देशमा यो मृगौलाको प्रत्यारोपण गर्ने भनेर जुन डिसिसन दिनुभयो, यसले चाहिँ एउटा देशको स्वास्थ्य क्षेत्रप्रति एउटा उहाँले देखाउनु भएको एउटा आफ्नो विश्वासलाई चाहिँ धेरैजनाले राम्रो लिएको छन् र यसै सन्दर्भमा उहाँले पनि कुरा गर्नुभएको छ र यो कुरा धेरैले एप्रिसिएट पनि गर्यो सरिता यसपालि चाहिँ।
होइन, एकदमै यसैसँग धेरै ट्विट्सहरू थिए हामीसँग। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि यस्तो राम्रो शल्यक्रिया किडनी ट्रान्सप्लान्ट नेपालमै भयो र देशका लिडिङ व्यक्तित्वले यसरी गरिदिँदाखेरि सर्वसाधारणलाई एउटा ऊर्जा मिलेको छ, ए यही नेपालमै सबै कुरा हुनसक्छ भन्ने हुनाले यो एउटा राम्रो कुरा सबै हामी जनमानस सामु आयो भन्ने कुरालाई पनि उहाँले उठाउनु भएको थियो। त्यस्तै गरेर हामीसँग किडनी ट्रान्सप्लान्ट सकिसकेपछि सफल यो किडनी ट्रान्सप्लान्टमा इन्भल्भ हुने डाक्टरको टोली एकदम ह्याप्पी मुद्रामा भएको फोटो दिवस खन्याजीले फेसबुकमा राख्नु भएको थियो। उहाँको यो फोटो यहाँ सामु सेयर गर्न चाहेँ आशिष।
र यसले तिमीले भनिहाल्यो सरिता, यो यसपालिको हामीले सोसियल मिडियामा हामीले हेर्ने हो भने धेरैजना थिए जसले चाहिँ प्रधानमन्त्रीलाई शुभकामना दिनुभयो, स्वास्थ्य लाभको शुभकामना दिनुभयो र राम्रो कुरा भएको छ हाम्रो नेपाली डक्टरहरूको लागि पनि यो एकदम विशेष गरी उहाँहरूको माथि जुन विश्वास गरियो यसको लागि राम्रो कुरा हो भनेर धेरै तर्फबाट यसको बारेमा राम्रो राम्रो भनौँ न कुराहरू सामाजिक सञ्जालमा आएका छन्। र त्यस्तै गरी गगन थापाज्यूले पनि यसै बारेमा उहाँले ट्विट गर्नुभएको छ कि नेपालको उत्कृष्ट अस्पताल, उम्दा क्षमताको चिकित्सक र स्वास्थ्यकर्मको टोली अनि तपाईँको गजबको आत्मविश्वास र हामी सबै नेपालीको शुभेच्छा, पूर्ण विश्वास छ, स्वास्थ्य भएर चाँडै घर फर्किनुहुन्छ, हामी संसदमा तपाईँको स्वागत गर्न कुरिरहेका हुन्छौँ भनेर उहाँले गर्नुभएको छ। एकदम मतलब भनौँ न एउटा राम्रो शुभेच्छासहितको र आखिर काममा चाँडै आउँ, हामी तपाईँहरूलाई तयार छौँ प्रतिपक्षको हिसाबमा भन्ने राम्रो ट्विट गर्नुभएको छ गगन थापाजीले पनि।
एकदमै फेरि पनि यो ओभरअल हामीले यो विषय उठाउनुको पछाडि एउटा राम्रो मेसेजले दिएको छ। सबैजनाले हाम्रो प्रधानमन्त्रीज्यूको आत्मबलको विषयमा कुरा गर्नुभएको छ भने त्यस्तै गरेर नेपाली डाक्टर, नेपाली टोली, नेपाली हस्पिटलमै राम्ररी किडनी ट्रान्सप्लान्ट दोस्रोचोटि भएकोमा हामी सबैजनाले खुसी व्यक्त गरेका छौँ। त्यस्तै गरेर हाम्रो प्रधानमन्त्रीज्यू र उहाँलाई किडनी दिनुहुने दुवैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना फेरि एकचोटि गुड मर्निङ नेपालको तर्फबाट।
त्यही त सरिता। अनि सरिता अब हेर, यो सँगसँगै हामीले देख्यौँ झन्डै झन्डै 1.5-2 महिना भइसक्यो अहिले सामाजिक सञ्जालमा सबभन्दा बढी खोजिएको, हेरिएको, कुरा गरिएको कुरा भनेको कोभिड-19 होइन। हामी सबैजनाले अलिकति नामै पनि अलिकति नयाँ जस्तो सुन्यो होला, तर हामी कोरोना भाइरस कोरोना भाइरस भन्छौँ, तर खास त कोभिड-19 भन्ने नामाकरण भइसकेको हो। यो पनि अर्को एउटा विषय हो जसले चाहिँ अहिले सामाजिक सञ्जाल विश्वभरि नै तताइरहेको छ सरिता। र त्यसै सन्दर्भमा हाम्रो चाइनिज एम्बेसडर नेपालको लागि उहाँले चाहिँ एउटा ट्विट गर्नुभएको छ कि so glad to know that all Nepali nationals returned from Wuhan have been tested negative for COVID-19 and will reunite with their families. Nepal is truly a blessed country भनेर उहाँले ट्विट गर्नुभएको छ। यो पनि हाम्रो लागि एकदम राम्रो कुरा कि वुहानबाट फर्केका कोही पनि नेपालीहरूमा चाहिँ यो कोभिड भाइरस देखिएन। यसले पनि एउटा राम्रो गर्यो। धेरैजना मान्छे, हामी सबैजनालाई अलिकति डर थियो कोही टेस्ट पोजिटिभ भइहाल्छ कि के गर्ने भनेर, तर त्यो नभएको पनि उहाँले एउटा राम्रो ट्विट मार्फत कुरा गर्नुभएको छ।
एकदमै Nepal is truly a blessed country. त्यसै सँगसँगै हामीसँग अर्को ट्विट छ रञ्जित आचार्यज्यूको। भर्खरै चाइनिज एम्बेसडरको ट्विटको बारेमा आशिषले कुरा गर्यो। उहाँहरूलाई यहाँ लिएर आउनलाई इन्भल्भ हुनुभएका सम्पूर्णलाई धन्यवाद भन्दै रञ्जित आचार्यजीले केही नायकहरू पर्दा पछाडि रहेर पनि आफ्नो कर्तव्य निस्वार्थ भावनाले पुरा गरिरहेका हुन्छन्। चीनबाट स्वदेश ल्याएर क्वारेन्टाइनमा राखिएका सम्पूर्ण जिम्मेवार व्यक्तित्व, सेना सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भनेर उहाँले यो ट्विट पोस्ट गर्नुभएको छ। आशिष,
र फेरि पनि धेरै मान्छेले यसको बारेमा पनि सामाजिक सञ्जालमा राख्नुभएको थियो र यो पनि हामीले पनि एप्रिसिएट गर्नुपर्छ उहाँहरूले पनि। र खास गरी नेपाली सेना, त्यसमा इन्भल्भ डक्टर्सहरू, स्वास्थ्यकर्मीको टोली र त्यसको लजिस्टिक सपोर्टको लागि पनि भएका एम्बुलेन्स चालकदेखि लिएर पाइलट, क्रू सबैजनालाई चाहिँ फेरि पनि thank you भन्नै पर्छ र उहाँहरूकै मेहनतले पनि यो अलिकति कन्ट्रोलमा भयो। यसका साथसाथै अर्को एउटा एकदम महत्त्वपूर्ण ट्विट छ जसले चाहिँ अहिले हाम्रो यो भएको समस्यालाई हामीले कसरी सहज रूपमा यसलाई कसरी मिलाउने त भन्ने हाम्रो सोच देखाउँछ। बुद्धिसागरज्यू लेखक हुनुहुन्छ, उहाँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि हाम्रो जुन सार्वजनिक सवारीहरूमा, सार्वजनिक यातायातमा चाहिँ मान्छे कोच्ने गरिन्छ धेरै, यसले पनि अलिकति अहिलेको अवस्थामा चाहिँ त्यसो नगर्दा राम्रो हुन्छ कि होइन। र उहाँले एकदम लेखकै रूपमा लेख्नु भएको छ कि सार्वजनिक यातायातमा यात्रुहरू कोचाकोच पार्ने माइक्रोहरू भनी बारुदको थुप्रो माथिको काँटी जस्तो लाग्छन् भनेर भन्नुभएको छ। त्यो पनि केही हदसम्म सही हो सरिता।
एकदमै आशिष, यो ट्विट पढ्दाखेरि त मलाई ओहो मेरै मनको भावना व्यक्त गरिदिनु भयो कि उहाँले भनेको जस्तो पनि लाग्यो। हालसालै म सिनेमा हेर्न पनि गएकी थिएँ, धेरैजना मान्छे कसैले खोक्यो भने पनि यस्तो त्रसित हुनुपर्ने स्थिति एउटा सिर्जना भएको छ। कस्तो हुँदो रहेछ दिनचर्यामा थाहा हुँदैन, तर कहीँ ठुलो जमघट यस्तो फेरि सामाजिक सञ्जालदेखि लिएर सबैतिरबाट सकेसम्म जमघटहरू अलिकति अभोइड गरौँ, आफू सुरक्षित रहौँ भन्दै गर्दा कहीँ अलिकति चाहिने भन्दा बढी चाप भएको, धेरै व्यक्तिहरू भएको हुँदाखेरि चाहिँ आफैलाई उहाँले भनेको जस्तो त्यही बारुदको गोलामाथि नै बसेकी हुँ कि क्या हो भन्ने चाहिँ पक्कै पनि फिल भएको छ। त्यस्तै गरेर हामीसँग अर्को ट्विट छ नारायण वाग्लेज्यूको। आशिष,
सरिता, यो चाहिँ उहाँले अहिले भनौँ न सेतो पार्टीमा आएको एउटा लेखको बारेमा लेख्नु पर्छ कि पहिले नै पनि हामीले अहिले यो क्वारेन्टाइन जुन खरिपाटीको क्वारेन्टाइनलाई हामीले लेखेर अहिले क्वारेन्टाइनको बारेमा मान्छेहरूलाई छुट्टै राख्ने भयो, यो चलन चाहिँ मल्लकालीन बेलामा नै पहिले नै थियो र विशेष गरी तिब्बतमा अथवा बाहिर व्यापार गरेर आउने मान्छेहरूको लागि चाहिँ काठमाडौँ आउने विदेशीहरूको लागि पहिले नै चाहिँ यो क्वारेन्टाइन सिस्टम थियो भनेर चाहिँ उहाँले त्यो लेखलाई लिएर राख्नु भएको छ। र यसले पनि एउटा हाम्रो भनौँ न ऐतिहासिक एउटा कुरा ल्यायो कि हामीले त्यो क्वारेन्टाइन गर्ने पहिले धेरै समय विशेष बसेर आएको मान्छेलाई चाहिँ केही समय 2 हप्ता जति चाहिँ आफ्नो घर परिवारसँग चाहिँ छुट्टै राख्ने एउटा भान्सा छुट्याउने किसिमको चलन थियो। यो हामीले पहिलेदेखि नै गरिरहेको हो र यसले पनि नेपालमा धेरै जस्तो बाहिरबाट रोग व्याधिहरू आउन नसकेको हाम्रो पहिलेदेखिको एउटा पारम्परिक चलनको बारेमा उहाँले ट्विट गर्नुभएको हो।
एकदमै त्यस्तै गरेर जब हामीले कोभिड-19 कोरोना भाइरस डिजिज 19 को बारेमा कुरा गर्छौँ, अहिले विश्वभरि कसरी आफू सेफ रहने, के के मेजर्सहरू हामीले अपनाउने भन्ने कुरा भइरहेको छ। नेपालको कुरा गर्नुपर्दा पनि नेपाल सरकारले कतिपय चिजहरू अब जस्तै आउन लागिरहेको होलीमा धेरै पानी खर्च नगरौँ, जमघट नगरौँ, चिसो र धेरै मान्छेहरू हुँदाखेरि सङ्क्रमण बढ्न सक्छ, सकेसम्म यस्ता चिजहरूलाई अभोइड गरौँदेखि लिएर विदेश भ्रमणहरू कम गरौँ, यो सबै भन्दै गर्दा केएमजी ग्रुपले पनि आफ्नो प्रिकसन्स मेजर्सहरू अपनाइसकेको छ। यहाँ हामीसँग एउटा रवि राज बरालजीको ट्विट पनि छ। कोभिड-19 को लागि चाहिँ कान्तिपुर मिडिया ग्रुपले आजदेखि कार्यालय प्रवेश गर्नु पूर्व कर्मचारीहरू सबैजनालाई, जुन हामीले यहाँ टेलिभिजनमा अशेष तिमी र हामी पनि गयौँ, सेनिटाइजर लगाउने र हाम्रो ज्वरो नाप्ने काम गरेको छ। यस्तै सँगसँगै यसैसँग रिलेटेड अर्को पनि हामीसँग ट्विट छ आशिष।
र यो पनि त्यही देखाउँछ। र अब यो नयाँ कुरा, यो पहिले हामीले कहिले पनि फिल नगरे, पहिले सेक्युरिटी चेक मात्रै हुन्थ्यो, तपाईँको नाम लेखाउनु भनिन्थ्यो भने अब चाहिँ ठुलो ठुलो कार्यालयहरूमा जहाँ चाहिँ धेरै मान्छेहरूको आवत जावतहरू छन् सानो कार्यालय त त्यति धेरै अहिले यस्तो भनौँ न थर्मल स्क्यानरै राख्न पर्ने अवस्था छैन, तर तैपनि धेरै कर्मचारी भएका 200, 300, 100 जनाभन्दा बढी भएकोमा चाहिँ आजकल त्यहाँ जाँदाखेरि जाने मान्छे आउने मान्छेलाई पनि चाहिँ यो चेक गराउने गरिन्छ। हाम्रो अफिसमा पनि सुरु भएको छ, काठमाडौँ कान्तिपुर मिडिया ग्रुपको त हामीले कुरा गऱ्यौँ, तर अरू पनि एक दुईवटा अफिसमा सरिता म जाँदाखेरि चाहिँ म एज अ भिजिटरै जाँदाखेरि पनि उहाँहरूले चाहिँ थर्मल स्क्यानिङ गर्ने र चाहिँ सेनिटाइजर चाहिँ प्रयोग गरिदिनुहोस् भन्ने। र सिनेमा हलमा पनि आजकल भनौँ न शौचालय प्रयोग गरेर बाहिर आएपछि सबैजनालाई सेनिटाइजर दिने यो चलन चाहिँ फेरि एउटा नयाँ चलन सुरु भएको छ र यो राम्रो पनि चलन हो मेरो विचारमा।
यो एकदमै राम्रो हो, किनकि जब एकचोटि यसरी चेतना फैलिन्छ त्यसपछि हामीले यो कोरोना भाइरस निवारण भइसकेपछि पनि यो बानी त हामीसँग रहन्छ। अहिले प्राय स्कुल्सहरूमा सेनिटाइजर्सहरू, स्पेसली अब अहिले काठमाडौँको कुरा गर्नु पर्दाखेरि प्राइभेट स्कुलमा सेनिटाइजर्सहरू प्रोभाइड गर्नेदेखि लिएर मैले आफ्नै छोराछोरीको कुरा गर्नु पर्दाखेरि कुनै पनि चिज खानुभन्दा अगाडि हात धुनुपर्छ भन्ने पहिला थाहा भए पनि त्यो युज हुँदैन थियो भने आजकल हात नधोइकन साना साना केटाकेटीहरूले त्यो बानी उनीहरूमा लागू भएको चाहिँ देखेकी छु। त्यो एउटा राम्रो कुरा पनि हो आशिष।
र सर त त्यसै म थपिदिइहाल्छु। मलाई चाहिँ कस्तो लाग्छ भने हो, सेनिटाइजर हाम्रो सजिलोको लागि बनाएको, सेनिटाइजर भनेको सेनिटाइजरै हुनुपर्छ भन्ने जरुरी छैन, किनभने अहिले हामीले धेरै सेनिटाइजर किन्दा किन्दै सेनिटाइजरको अभाव, 100 पर्ने 200, 250 पर्ने 400 यस्तो अवस्था आइसकेको छ। साबुन विशेष गरी एकदम सामान्यतया घरमा सबैका हुन्छ।
एकदम
साबुनले राम्रोसित दुइटैपट्टि हातलाई राम्रोसित समय लिएर साबुन मजाले फ्रिज निकालेर साबुन प्रयोग गऱ्यो भने पनि उत्तिकै इफेक्टिभ हुन्छ। सेनिटाइजर भने हामीलाई सजिलोको लागि, तुरुन्तको तुरुन्तको लागि हो, तर सेनिटाइजरै चाहिन्छ त्यो नभए हुँदैन र आफूले नसकी नसकी किन्न पर्ने अवस्था पनि छैन।
होइन, एकदमै अझ उत्तिकै इफेक्टिभ भन्दा पनि साबुन पानीले हात धुने त सेनिटाइजर युज गर्ने भन्दा पनि राम्रो हो क्यारे आशिष है।
एक्ज्याक्टली।
अब जब यस्तो केही कुराको बिगबिगी आउँछ, विज्ञहरूलाई थाहा हुन्छ कि ए यो सही हो, यो गलत, यतिको आत्तिनुपर्छ, यतिको आत्तिनु पर्दैन, यी फाइदा यी बेफाइदा। तर हामीले कति हदसम्म पनि देखिन्छ भने हर एक चिजमा अहिलेको यो कोरोना भाइरसको नाम लिएर फाइदा उठाउने, हाँसो गर्ने, व्यापार बढाउने सबै चिजहरू हामीले देखेका पनि छौँ। सामाजिक सञ्जालमा यही कुराको कुरा गर्नुपर्दा हाम्रो केदार शर्माजीले एउटा ट्विट गर्नुभएको छ, जुन हेर्दाखेरि हामीलाई अलिकति यस्तो सेन्सिटिभ इस्युलाई पनि यसरी लिन मिल्छ र हँ यो के हो भन्ने जस्तो लागेको थियो। त्यो ट्विट हामी यहाँहरू सामु सेयर गर्न चाह्यौँ। आशिष?
सरकार यो विज्ञापनमा ध्यान जाओस् भनेर उहाँले ट्विट गर्नुभयो होइन। यो ट्विटलाई म ठ्याक्कै जोड्छु, यो ट्विटलाई मैले पनि रिट्विट गरेँ। हुन त मलाई अलिकति शङ्का चाहिँ लागिरहेको थियो, किनभने यो आधिकारिक हो कि होइन के हो भनेर, तर तैपनि सायद सामाजिक सञ्जालमै अलिकति यसको बारेमा कुराकानी भएपछि चाहिँ यो विज्ञापन पनि हामी देखाउँछौँ। यो कोरोना एउटा चाउचाउको विज्ञापनमा चाहिँ कोरोनालाई जोडेर चाउचाउ यति पिरो छ कि यो चाउचाउ खाएपछि कोरोना भाइरस पनि भाग्छ भन्ने किसिमको मेसेज सहितको चाहिँ एउटा विज्ञापन बनाएको थियो। यो विज्ञापन अवश्य सामाजिक सञ्जालमा सरिताले भने जस्तै आउने बित्तिकै मान्छेहरूले यसलाई के गरेको यस्तो एकदम संवेदनशील किसिमको यो विज्ञापन भन्दाखेरि चाहिँ यो विज्ञापनको बारेमा फेरि खण्डन पनि आयो। त्यो कम्पनीले पनि हामीले आधिकारिक रूपमा यो बनाएको होइन, यो चाहिँ सामाजिक सञ्जालमा जुन चाहिँ ट्रोलहरूले अथवा यसलाई जोक गरेर बनाएका हुन्, यसलाई चाहिँ सिरियसली नलिनुहोस्, यो हाम्रो आधिकारिक होइन र हामी कोरोना भाइरसप्रति एकदम सिरियस छौँ भनेर उहाँहरूले चाहिँ फेरि आधिकारिक एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ सरिता।
एकदम आशिष, तिमीले भनि नै हाल्यौ। हामीले पहिला के थियो त त्यो सामाजिक सञ्जालमा एकदमै फैलिएको चाहिँ के थियो भनेर यहाँलाई देखाउन चाह्यौँ। त्यो हामीसँग फोटो छ, त्यसमा के लेखिएको छ भने 30 डिग्रीभन्दा माथिको तापक्रममा शरीरलाई राख्न सकेमा मात्रै कोरोना भाइरस विरुद्ध प्रतिरोधात्मक शक्ति विकास गर्न सकिन्छ। यसका लागि अब current hot and spices organic noodles, it's too hot, taste पनि हेल्थ पनि करेन्ट मुड भनेर लेखिएको छ। यो जतिको यो गर्ने मान्छे कतिसम्म असंवेदनशील हुन सक्छ आशिष, यस्तो पनि गर्न सकिन्छ। अनि यो आइसकेपछि चाहिँ यस्तै गरेर हामीले त यो ए ल मान्छेले विज्ञापनको लागि यस्तो गर्यो, कस्तो कम्पनी रहेछ भन्नेसम्म कुरा गऱ्यौँ, तर यो आइसकेपछि चाहिँ यशोदा फुड्स कम्पनीले जुन हामीसँग छ, हामीले यहाँलाई अर्को ट्विटमा देखाउँछौँ, हामीसँग पिक्चर छ, उहाँहरूले चाहिँ यो हामीले गरेका होइनौँ, यस्तो कुरा भयो भनेर। आशिष, could you please?
त्यही त मैले अघि पनि भने, उहाँहरूले एउटा आफ्नो आधिकारिक विज्ञप्ति निकालेर हामीले यो गरेको होइन, यो चाहिँ यो हामी कोरोना भाइरस र यसले विश्वभरि निम्ताएको चाहिँ यो प्रकोपप्रति हामी एकदम सिरियस छौँ भनेर उहाँले यसको खण्डन पनि गर्नुभयो। र यसले फेरि पनि अघि सरिताले भने जस्तै सामाजिक सञ्जालको दुवै पक्षलाई देखाउँछ, यसले राम्रो पनि गरिरहेछ, मान्छेले अवेरनेस पनि फैलिरहेछ भने यसको बारेमा अलिकति बढी यसलाई चाहिँ बढी हाइप अप गरेर, हाइप भन्ने वर्ड छ अङ्ग्रेजीमा, त्यसले चाहिँ चाहिने भन्दा बढी कुनै कुरालाई तपाईँले एम्फसाइज गर्नुहुन्छ मिडियामा, त्यसको बारेमा सर्कुलेट हुन्छ भने मान्छेहरूको बारे चाहिँ अलिकति डर र केही कुराहरू अज्ञानता कति कुराहरू नबुझेर पनि मान्छेले ए यस्तो गर्ने विभिन्न कुराहरू अहिले भनौँ न के अरे गाईको चाहिँ गौमुतको चाहिँ प्रयोग गऱ्यो भने हुँदैन अथवा यो गऱ्यो भने हुँदैन, यस्तो गऱ्यो भने हुँदैन, यो खायो भने हुँदैन भन्ने विभिन्न यो भ्रामक कुराहरू पनि प्रचार प्रसार भइरहेको छ। त्यही भएर यसमा आजको हाम्रो यो सामाजिक सञ्जालकै विशेष दिनमा हामी के पनि भन्न चाहन्छौँ भने सबै कुरा ट्विटरमा, फेसबुकमा, इन्स्टाग्राममा र अरू तपाईँले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ त्यसमा आएको कुरा इन्टरनेटमा देख्ने बित्तिकै त्यो कुरा सही हुन्छ भन्ने जरुरी छैन सरिता।
एकदमै
र त्यसलाई जहिले पनि भेरिफाई गर्नुपर्छ र अरू माध्यमहरूमा विशेष गरी आधिकारिक माध्यममा चाहिँ के भनेको छ त भन्ने किसिमले सोच्ने बानी, खोज्ने बानी हामी आफै पनि गर्नु जरुरी छ।
एकदमै। यसमा फेरि पनि मैले के भन्न चाहेँ भने यो हामी सबैको एउटा एकदम चासोको विषय रहेको छ। हामी सबै अलिकति त्रसित अवस्थामा छौँ नै। यो मौकाको फाइदा उठाएर यसलाई व्यापारको हिसाबमा लाने अथवा कसैलाई हाँसोको विषय बनाउने अथवा सामाजिक सञ्जालमै यो विषय उठाइयो भने चाहिँ आफू अलिकति चर्चित भइन्छ कि भनेर यसका बारेमा कुरा गर्ने पनि एकदमै यसलाई त कानुनी कारवाही हुनुपर्छ जस्तो लाग्छ आशिष मलाई। यो ठ्याक्क कुरा गर्नु पर्दाखेरि मलाई मास्क लुकाउने र मास्कको भाउ 5 रुपियाँको मास्कलाई चाहिँ 50 रुपियाँमा अथवा यसलाई बढाएर बेच्नेहरूलाई चाहिँ कानुनी कारवाही हुनेछ भन्ने पनि खबर मैले पढेकी थिएँ। यस्तो कुराहरू त सकिन्छ भने अझ फ्रीमा यस्तो बेलामा सबैजनालाई बाँड्नुपर्ने चिजलाई चाहिँ व्यापारको एउटा के अरे मौका छोप्ने चाहिँ एकदमै रङ हो।
पक्कै पनि,
त्यस्तो कुरा हामीले भेट्यौँ भने हामी पनि गुड मर्निङ नेपाल मार्फत सेयर गर्नेछौँ। सेनिटाइजर्सहरू अहिले बजारमा पाइँदैन तिमीले भनेको जस्तो, त्यही भएर नआतिनु होला। साबुन पानी is a very good replacement of sanitizer. So let's take care of each other चाहिँ भन्न चाहेँ मैले आशिष।
पक्कै पनि सरिता। र यो सँगसँगै एउटा भनौँ न फ्याक्ट्स नेपालको हामीले ट्विट पनि देखाउँदैछौँ कि अलिकति फ्याक्चुअल कुराहरू, अलिकति सही कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्न पनि पर्छ, बुझ्न पनि पर्छ। यो चाहिँ अलिकति हामीले रिलेट केमा गर्नु खोजेको भने 2008देखि 2019सम्म झन्डै 2600 जति नेपालीहरू चाहिँ विभिन्न वैदेशिक रोजगारको मा गएको बेलामा, त्यसको वैदेशिक रोजगार गरिरहेको बेलामा उहाँहरूको मृत्यु भएको रहेछ। यो फिगर पनि हामीले फ्याक्ट्स नेपालबाट पाएको छौँ र यो फिगर हेर्दाखेरि चाहिँ हेर्नुहोस् हामीले कति कुराहरूलाई चाहिँ हामीले विचार गरिरहेको हुँदैनौँ र कहिलेकाहीँ अरू सामान्य कुराहरू जस्तो कोभिडकै कुरा गर्दाखेरि अहिलेसम्म नेपालीहरूको कसैको चाहिँ मृत्यु भएको छैन, तर अरू कुराहरूले मृत्यु भइरहेको कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालमा आउँछ, अरू कुराहरू यो इन्फर्मेसनहरू चाहिँ फेरि मेन स्ट्रिम मिडियामा नआउनु पनि सक्छ।
एकदम
त्यसले गर्दाखेरि यो पनि एउटा कन्ट्रास्ट हो एक किसिमको।
होइन, एकदमै त्यही कुरा यसलाई फोकस गर्नको लागि आज हामीले यो यहाँहरूसामु सेयर गर्न चाह्यौँ। अहिलेसम्म खासै जुन बिगबिगी र त्रास हामीलाई छ कोभिडको, यसले हामीलाई हाम्रो मृत्युदर एकदमै न्यून छँदा पनि छैन भने यत्रो धेरै नेपालीहरूको मृत्यु भएको कुरालाई हामीले एकदम लाइटली लिइरहेका पनि थियौँ। त्यही भएर मिडियाले कुनै चिजलाई कतिको ठुलो र कतिको सानो बनाउन सक्छ, सामाजिक सञ्जालले कुनै चिजलाई कतिको ठुलो र कतिको सानो बनाउन सक्छ भन्ने यो एउटा राम्रो इक्जाम्पल पनि हो आशिष।
र सरिता, आज हामीले यति विस्तृतमा कुराकानी गरिहाल्यौँ सामाजिक सञ्जालको बारेमा र हामी गुड मर्निङ नेपालको तर्फबाट हामीले कोभिड-19को हामीले विभिन्न कुरा गर्छौँ। आगामी दिनमा पनि तपाईँहरूलाई सही कुरा के हो आत्तिन नआत्तिनको लागि हामी अनुरोध गर्छौँ। र अन्त्यमा जाँदा जाँदै म दुई तिनवटा कुरा भन्न चाहन्छु। एउटा कुरा त के भने हामीले मास्क धेरै किन्दैमा, सेनिटाइजर धेरै किन्दैमा हामी सुरक्षित हुने होइन। हामी मास्क लगाउने भनेको बिरामी भएछ, तपाईँलाई अहिले कुनै रुवाखोकी लगाइरहेछ, तपाईँ बाहिर जानुहुन्छ भने मास्क लगायो भने त्यो तपाईँले अरूलाई पनि नसार्नुहोस् र आफू पनि अलिकति सेफ हुनुहोस् धुला धुवाबाट भनेर मास्क हो। मास्कको एकदमै ठुलो मास्क नभई नहुने आवश्यकता पनि अहिले छैन। तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँ हात धुनुहोस्, आफूलाई त आफ्नो टेक केयर गर्नुहोस्, भनौँ न स्वच्छता आफ्नो मेन्टेन गर्नुहोस्, सबभन्दा सेफ हुने नै त्यही हो।
एकदम
त्यसले गर्दाखेरि अरूको पनि विचार गरौँ र यसमा अलिकति पनि अरू देशमा पनि के भइरहेछ भने जुन स्वास्थ्यकर्मीहरूले मास्क पाइरहनु भएको छैन, त्यही भएर हामीले मास्क धेरै किन्नेमा अरूलाई पनि नराम्रो असर भइरहेछ, त्यसको बारेमा पनि विचार गरौँ। हामी अरू कुरा पनि गर्दै गर्छौँ। यहाँहरूको दिन शुभ रहोस्। सरिता, बिस्तारै बिदा मागौँ।
एकदम please।
Thank you so much. हामी कोरोना भाइरसको बारेमा फेरि पनि आउँदो दिनमा हामी कुरा गरि नै हाल्छौँ। अहिले हामी आत्तिनु पर्ने आवश्यकता छैन र हामी बिस्तारै हो आशा गरौँ यो प्रकोप बिस्तारै आफै कम हुँदै जान्छ। यहाँहरूको दिन शुभ रहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। Thank you so much. नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.